नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान र विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा जुट्ने गर्दछौँ। आज पनि हामी एउटा विषय स्वरूप यहाँहरूमा आएका छौँ। हामीले पछिल्लो समयमा फस्टाउँदै गरेको च्याउ क्षेत्रलाई नजिकबाट हेरेका छौँ। पटक पटक च्याउको विषयलाई हामीले च्याउ फार्ममै गएर पनि धेरै किसानहरूसँग कुरा पनि गरेका छौँ र च्याउ क्षेत्रका विभिन्न विज्ञहरूसँग पनि कुराकानी गरेका छौँ। यसै परिप्रेक्ष्यमा आज चाहिँ हामीले च्याउमा 8 वर्षदेखि लाग्दै गर्नुभएका च्याउको बिउ उत्पादन सँगसँगै च्याउ पनि उत्पादन गर्दै आउनुभएका र च्याउको लागि आवश्यक प्रविधि र यन्त्रहरू र आवश्यक पद्धतिहरू, प्रविधिका पद्धतिहरूलाई पनि बिक्री वितरण गर्दै अवेरनेस समेत गराउँदै आउनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ र उहाँसँग च्याउ क्षेत्रको समग्र अवस्थालाई केलाउनेछौँ। हुन त आज नेपालमा हेर्ने भने च्याउ क्षेत्रलाई फस्टाउँदै क्रममा आएको हामीले आकलन गर्न सकिन्छ। राम्रै फड्को मारेको छ च्याउ क्षेत्रले। यद्यपि यहाँभित्र रहेका केही समस्याहरू छन्, कहिलेकाहीँ बजारमा गन्जामोल अवस्थामा उत्पादन भइदिँदा चाहिँ किसानहरू मारमा परेका कुराहरू पनि छन्। यद्यपि हामीले बजारलाई पनि सही व्यवस्थापन गरेर अगाडि बढ्यो भने च्याउ क्षेत्रको सम्भावना राम्रो छ र यसले अझै धेरैलाई रोजगार दिन सक्छ अथवा रोजगारको क्षेत्र अझै फराकिलो बन्न सक्छ भन्ने खालको सन्दर्भ आजको श्रृङ्खलामा हुँदैछ। र आज हामीसँग ध्रुव चौलागाईं हुनुहुन्छ। हामी उहाँसँग विशेष यिनै विषयहरूमा रहेर छलफल गर्दैछौँ। उहाँ चाहिँ च्याउ उत्पादक किसान सङ्घ नेपालको प्रदेश नम्बर 2 अध्यक्ष समेत हुनुहुन्छ, अहिले नवनिर्वाचित पनि हुनुहुन्छ र च्याउ क्षेत्रमा लाग्दै हुनुहुन्छ। कन्ने, गोब्रे, सिताके लगायतका च्याउका बिउहरू समेत उत्पादन गर्दै च्याउ खेतीको लागि आवश्यक पर्ने प्रविधिहरू र विभिन्न खालका यन्त्रहरू समेत उपलब्ध गराउँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। ध्रुवजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छ सर,
आराम हुनुहुन्छ? यहाँलाई बधाई पनि छ, शुभकामना पनि छ है। भर्खरै मात्रै च्याउ उत्पादक किसान सङ्घ नेपालले अहिले जुन नयाँ समिति पाएको छ, यसमा चाहिँ यहाँ चाहिँ प्रदेश नम्बर 2 को अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई शुभकामना पनि छ, यहाँको कार्यकालको लागि बधाई पनि छ।
धन्यवाद।
अब हाम्रा विषयवस्तुतिर लाग्न चाहन्छौँ। अब आजको च्याउ क्षेत्रलाई मैले अगाडि पनि भनेको छु पृष्ठभूमिमा, जस्तो फस्टाउँदै क्रममा रहेको छ र यसमा केही व्यथितिहरू छन्। यद्यपि सम्भावनाको हिसाबले निकै राम्रो छ, पौष्टिक हिसाबले पनि उपभोक्ताको मन जित्न सफल भइसकेको च्याउको अवस्था चाहिँ कसरी आकलन गर्नुहुन्छ यहाँले आफैले उत्पादन गर्दै गर्दा, आफै चाहिँ च्याउ क्षेत्रमा काम गर्दै गर्दा?
च्याउको तपाईँको चाहिँ नेपालको बजारमा सम्भाव्यता त धेरै नै छ होइन, तथापि पनि किसानहरूले चाहिँ दुःख चाहिँ पाइ नै रहनु भएको अथवा पाइ नै रहेछौँ हामीले पनि किसानै हो एउटा होइन। पहिले चाहिँ कन्या च्याउ पनि इन्डियाबाट आयात हुन्थ्यो, त्यसलाई चाहिँ हामीले अहिले चाहिँ आयात गर्नुपर्ने चाहिँ आवश्यकता ठान्दैनौँ र आएको पनि छैन। बाँकी रह्यो गोब्रे च्याउ चाहिँ अत्याधिक समस्या पनि छ, नेपालमा उत्पादन गर्न खर्चिलो पनि छ र इन्डियाबाट चाहिँ धेरै नै भित्रिने भएको कारणले गर्दा किसानहरूलाई धेरै मार्का परेको छ। त्यसलाई चाहिँ हामीले रोक्न सक्यौँ भने आउने दिनमा किसानहरूलाई राम्रो हुन्छ र हाम्रो उद्देश्य पनि त्यही रहनेछ होइन।
उत्पादन र सम्भावनाको हिसाबले च्याउको नेपालमा चाहिँ निकै फस्टाउँदो क्रममा पनि रहेको छ। नेपालको सम्भावना बताइदिनुहोस् न, नेपालमा चाहिँ च्याउ क्षेत्रको
सम्भावना छ, किनभने अहिले तपाईँको पहिला चाहिँ किसानले नबुझिकन पनि खेती गर्दै आउनु भएको थियो भने अहिले चाहिँ प्राविधिक रूपमा पनि उहाँहरूले पनि धेरै सिकिसक्नु भएको छ होइन। उत्पादन चाहिँ हामीले राम्रो गर्न सक्ने सम्भावना धेरै छ। अहिले आधुनिकतर्फ पनि गइरहेछौँ हामी, क्लाइमेट कन्ट्रोल गरेर तपाईँको चाहिँ गर्मीमा पनि फलाइरहेछौँ। पहिला चाहिँ मौसम हेरेर मात्रै लगाउने गरिन्थ्यो, अहिले त त्यो छैन। अहिले हामीले हाइटेक टनेल लगाएर बाह्रै मासै उत्पादन गर्न सकिन्छ, बराबर उत्पादन गर्न सकिन्छ।
बारेमा बराबर उत्पादन गर्न सकिने आधार छ।
त्यो उत्पादन भइ पनि राखेको छ,
उत्पादन भइ पनि राखेको छ केही मात्रामा। अब बजार त फराकिलो बन्दैछ नि है। उपभोक्ताको माग अहिले पछिल्लो समयमा हेर्ने भने दिन प्रतिदिन थपिएको अवस्था पनि छ र उपभोक्ताहरूमा आकर्षण पनि छ च्याउ क्षेत्रको।
धेरै छ सर। यो 8 वर्ष अगाडिको कुरा गर्ने हो भने हामीले 10 किलो चिया उत्पादन गरेर बजारमा लाँदाखेरि बिक्यो भने बिकिहाल्यो, पैसा दिनु होला, नबिक्यो भने चाहिँ हामी त्यो बेलुका उठाएर लैजान्छौँ अथवा पैसा दिनु पर्दैन भनेर छोडेर आउँथ्यौँ क्या। अब अहिले चाहिँ तपाईँको तराई भेगकै कुराहरू, म तराई भेगको मान्छे हो होइन, त्यहीँ पनि धेरै तपाईँको पहिला 5 किलो 10 किलो बेच्न समस्या परेको ठाउँमा अहिले 200-300 किलो चाहिँ एउटै बजारमा बिक्री हुन्छ।
खपत हुन्छ।
किनकि उहाँहरूले पनि अब च्याउको महत्त्व जानिसक्नु भयो क्या।
यहाँले सर्लाहीमा च्याउको बिउ पनि उत्पादन गर्नुभएको छ, च्याउ पनि उत्पादन गर्नुभएको छ। सर्लाहीमा चाहिँ कस्तो छ नि च्याउको अवस्था चाहिँ अहिले?
सर्लाहीमा यो अब अहिलेको अवस्थामा चाहिँ राम्रो छ। पहिला 7-8 वर्षको तुलना गर्ने हो भने त अहिले धेरै नै तपाईँको चाहिँ फड्को मारिसकेको अवस्था छ।
अहिले उपभोक्ताहरूले पनि खोजी गर्न थालेको अवस्था छ है?
उपभोक्ताहरूले पनि खोजी गर्नुहुन्छ। अब पहिला तपाईँको चाहिँ गोबर छाता भन्ने खालको एउटा चाहिँ भ्रम थियो क्या, च्याउ खाएपछि चाहिँ मरिन्छ अथवा रोग लाग्छ, बिरामी होइन्छ भन्ने खालको एउटा चाहिँ तपाईँको जुन सोच थियो त्यो अहिले धेरै परिवर्तन भइसक्यो। च्याउ खायो भने चाहिँ स्वास्थ्यको लागि राम्रो हुने रहेछ, बरु मासुलाई कम गरौँ च्याउ खाउँ भन्ने खालको उहाँहरूमा त्यो धारणा आइसकेको छ।
अहिले सबै खालको च्याउ उत्पादन गर्न सकिन्छ त्यहाँ चाहिँ भइरहेको छ?
र मैले त्यहाँ चाहिँ अहिले तपाईँको कन्या च्याउ दैनिक 500 केजी जति उत्पादन गर्छु। अनि यो गोब्रे च्याउ बटम मसरुम चाहिँ मैले हाइटेक टनेल लगाएको छु होइन, सम्भवतः त्यो प्रदेशमा पहिल्यै हो।
बटन मसरुम।
10-12वटा रुम लगाइरहेको छु। दैनिक 1000 केजीको टार्गेट हो मेरो। अहिले चाहिँ तपाईँको दैनिक 200, पहिला 500 जति निक्लिएको थियो।
ए।
अनि तपाईँको टेक्निकल अब एकैचोटि नै सबै कम्प्लिट गरेर उत्पादन जाउँ त एक नासको बजारमा आउँ भन्ने हिसाबले मैले अलिकति कम गरेर रुमहरू लगाइरहेको छु। दैनिक मेरो 1000 केजीको टार्गेट छ।
च्याउको सम्भावना देखेरै सुरुवात गर्नुभयो। आज त ठुलो लगानी पनि गर्नुभएको छ, हाइटेकको कुरा पनि यहाँले गर्नुभएको छ र सर्लाही जिल्लामै एउटा अभियन्ताको रूपमा पनि हुनुहुन्छ। अन्यहरूले पनि यहाँले सुरुवात गरेपछि सुरुवात गर्नुभएको छ होला सायद। च्याउमै लाग्छु भन्ने खालको सोच कसरी बनाउनु भयो र च्याउमा चाहिँ किन लाग्नुभयो, कसरी लाग्नुभयो, यो पनि छाडिदिनुहोस् न यति बेला।
च्याउमै लाग्छु भन्ने सोच आउनु मेरो त त्यो अचम्मको छ क्या। पहिला मैले गोलभेँडा तपाईँको चाहिँ यो बारा जिल्लाबाट काठमाडौँ पठाउँथेँ। पहिला विदेश गएर आएको, सर्वप्रथम कुरा गर्ने हो भने त विदेश 7 वर्ष बसेर आएको होइन। अनि तरकारी व्यापार गरौँ नि त भनेर एउटा साथीले भन्यो। अनि गोलभेँडा चाहिँ तपाईँको चाहिँ व्यापार गर्दाखेरि एउटा भाइले कन्या च्याउ 50-60वटा पोका हालेर फलाएको रहेछ। मलाई हेर्दा चाहिँ एकदमै त्यो फिल आयो क्या, एकदम राम्रो जस्तो लाग्यो क्या। टक्क अब एउटा झुप्पा 2-2.5 किलो फलेको होइन। अनि त्यो भाइसँग सल्लाह गरेँ, भाइ यो कसरी गर्छन्? अनि भन्यो, दाइ यो बिउ फलाना ठाउँमा पाइन्छ, यहाँबाट ल्याउने हो, यसरी गर्ने हो भन्यो। अनि मैले तुरुन्तै गएर लगाइहालेँ। भाइले चाहिँ 150-200 पोका लगाएको थियो, मैले चाहिँ 500-600 पोका हालेँ एकैचोटि। राम्रो पनि भयो। त्यहीँबाट अनि मैले कन्टिन्यू नै गरेर सुरुवात गरेँ। अनि पछि अब बिउ पनि किन अन्तबाट किनिरहने, काठमाडौँबाट आउँदा एकदम ढिलो आउने, तपाईँको बसमा चाहिँ होइन समस्या हुने, बरु म बिउ यहीँ उत्पादन गर्छु नि त भनेर सर्लाहीमै बिउ उत्पादन पनि सुरु गरेँ। त्यसपछि अब बढाउँदै बढाउँदै जाँदाखेरि यो अवस्थासम्म आइपुगेको। आज त्यहाँको लिडिङ पनि गर्छु होइन।
अहिले त्यो बेलाको अवस्था र आजको अवस्था पनि धेरै परिवर्तन भइसकेको छ। हरेक दिन च्याउको खोजी हुन थालेको छ बजारमा पनि, यहाँले आफैले पनि भन्नुभएको छ। यो अवस्थाले गर्दा आज अझै बजार फराकिलो बन्दैछ। प्रदेश नम्बर 2 कै अवस्था पनि कस्तो छ अहिले चाहिँ? जस्तो त्यहाँ पनि यही अहिले सर्लाहीको यहाँले भन्नुभएको छ यही नै अवस्था होला, किनकि खोजी हुन थालेको छ च्याउको चाहिँ।
खोजी हुन लागेको छ। सर्लाही जिल्लामा मात्रै नभनौँ, म त पुरै प्रदेशकै प्रतिनिधित्व गर्छु होइन। बारा जिल्लामा पनि त्यत्तिकै छ, रौतहटमा पनि च्याउ खेती अत्याधिकै छ होइन। रौतहटमै तपाईँको चाहिँ 400-500 किलो त्यहीँ जान्छ दिनमा। बारा जिल्लाको कुरा गर्नुभयो भने निजगढ बजारमै 200-300 किलो जान्छ। अनि तपाईँको लालबन्दी बजार त 500-700 किलो नै गइहाल्छ, त्यो त अब चर्चितै बजार हो। अनि त्यस्तै अहिले सिराहा सप्तरीको हाम्रो जुन चाहिँ पहिला चाहिँ गोबर छाता हो यो खानु हुँदैन भन्ने जुन सोच भएको दाजुभाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले आफैले खेती गरेर राम्रो उत्पादन गरिरहनु भएको छ कि खुसी छ।
कति जति किसान हुनुहुन्छ अहिले चाहिँ अलिक व्यावसायिक रूपमा गर्नेहरू चाहिँ प्रदेश नम्बर 2 कै कुराकानी गर्दा?
व्यवसाय किसान गर्ने तपाईँको अब समग्रमा भन्नुपर्दा तपाईँको चाहिँ सिजनली चाहिँ थुप्रै हुनुहुन्छ हेर्नु होइन। अब अफ सिजनमा आएपछि अब लागतको कुरा आउँछ। अब सबैको ठ्याक्कै त्यही नै छैन कि अब 4-5 करोड खर्च गरेर हाइटेक बनाइहालौँ भन्ने अवस्था पनि छैन। विभिन्न कारणहरू हुन्छन् कि त्यसमा। अब कसैले ब्याङ्कले पनि लोन नदिने, अब कसैले लोन लिन पनि अलिकति हिचकिचाहट पनि हुन्छ नि त। त्यो अवस्थाले गर्दा सिजनली चाहिँ तपाईँको 50 जनाभन्दा बढी कमर्सियली किसान हुनुहुन्छ। अब तपाईँको चैत वैशाख अफ सिजनमा आएपछि त प्राय रौतहटमा 2 जना भाइले गर्नुभयो, अलिकति गर्नुभएको छ, मेहनत गर्नुभएको छ उहाँहरूले।
अलिकति घटाउँछ।
खरको छानो हालेर पानी पटाएर जे भने उत्पादन गर्नुहुन्छ। अनि म गर्छु। मेरो चाहिँ हाइटेक छ, हाइटेक भएपछि त हुने नै भइहाल्यो। म चाहन्छु कि अझ बढुन् कि यो सङ्ख्या, हाइटेक प्रविधिमा जाउन् होइन, सानोबाटै सुरु गरे पनि अझ बढुन् किसानहरू। जति बढ्यो त्यति नै ग्राहक पनि बढ्ने त हो नि, उत्पादन जति भयो ग्राहक पनि त्यति नै बढ्ने हो।
त्यो सोचाइ छ। अब हामी कन्भिन्स गर्दैछौँ त्यहाँ।
उत्पादनको हिसाबले राम्रो उत्पादन हुन्छ है अहिले कन्या च्याउको तराईमा पनि राम्रै छ उत्पादन त।
तराईमा अब राम्रो छ, किनकि तपाईँको 10 केजीको बल भन्छौँ हामी, 10 केजीको बलमा त्यसमा 2.5 किलो जति सुक्खा पराल जान्छ होइन। 2.5 किलो सुक्खा पराल 2.5 किलोभन्दा माथि नै च्याउ फल्छ भने चाहिँ 100% क्रस गर्छ क्या। हामीले च्याउको उत्पादनलाई जहिले पनि कसरी ट्याली गर्छौँ भने कच्चा पदार्थको सुक्खा वेट कति छ, 2.5 किलो पराल छ सुक्खा भने 100%मा त 2.5 किलो नै हुने भइहाल्यो होइन। तर कन्या च्याउ चाहिँ 150%सम्म फलाउन सकिन्छ, मैले फलाएको छ। त्यो 10 किलोको बलमा 3.5 किलो 4 किलो च्याउ फल्छ।
जस्तो अहिले काठमाडौँको हकमा मैले कुराकानी गर्दिनँ, किनकि यहाँ अहिले तराईमा त्यसमा पनि प्रदेश नम्बर 2 मै केन्द्रित हुनुभएको छ, त्यहाँको उत्पादनलाई नै त्यहीँ बिक्री गर्नुभएको छ। सकेसम्म अन्तिम खण्डमा मात्रै सायद काठमाडौँ लगायत अरू बजारमा सहरमा पठाउनुहुन्छ होला। अहिले त्यहाँ जस्तो बजारमा हरेक दिन जाँदै गर्दा बिक्री भएको अवस्था त छ नि है?
मेरो त तपाईँको जति उत्पादन भयो भने त्यहीँ गइरहेको, साथीहरूले त यहाँ नै माग्नु भएको। मैले अब के सोचिरहेको छु भने अब जहिले दिन सक्ने हो तब मात्रै पठाउन स्टार्ट गर्ने, बिचमा अब ब्रेक गरेर त फाइदा छैन, कन्टिन्यू दिन सक्यो भने मात्रै राम्रो हुन्छ मार्केट पनि। अहिलेलाई त्यहीँ ठिक छ होइन। सम्भवतः अब 2-3 महिनामा मेरो काठमाडौँमा 500 देखि 1000 किलो च्याउ आउँछ।
कहिलेकाहीँ बजारमा मूल्य नै आउँदैन, यो एकैचोटि उत्पादन हुँदा चाहिँ यो खालको समस्या त्यहाँ पनि छ,
त्यो किन छ भने अब तपाईँको किसानहरूमा आफैमा कोअपरेट चाहिँ छैन क्या। अब रामप्रसादले हाल्यो, श्यामप्रसादले नै सँगै हालिदिने, हरिप्रसादले नै सँगै हालिदिने भनेपछि त प्रोडक्सन त एकैचोटि हुन्छ।
एकैपटक हुने भयो।
अब मिलाएर त्यसरी कोअपरेट गरेर हाल्ने हो भने फरक पर्दैन त्यो। अब सहकार्य छैन क्या, त्यो सहकार्य गराउने काम चाहिँ हाम्रो टिमले गर्नुपर्छ होइन। एकैचोटि उत्पादन अब मागभन्दा बढी नै भइसकेपछि त त्यसको मूल्य त घटि नै हाल्छ, समस्या त आइहाल्छ,
अनि च्याउ उत्पादनमा प्राविधिक समस्या चाहिँ कतिको आउँछन् बेला बेला चाहिँ,
प्राविधिक समस्या धेरै आउँछ।
जस्तै कस्ता आउँछन्?
अब कति साथीहरू चाहिँ अलिकति ज्ञान लिएर गरे हुनुहुन्छ, कति चाहिँ खालि अरूको देखेर मात्रै गर्ने पनि हुनुहुन्छ होइन। अलिकति टेक्निकल नलेज चाहिँ राख्नुपर्छ यो क्षेत्र। अब यसमा धेरै कुराहरू छन् क्या। सिजनली तपाईँको जसले हाले पनि फल्ने हुन्छ, नभए के हुन्छ भने यसमा चाहिँ फ्रेस एयर कतिखेर दिने, च्याउले तपाईँको माइसिलिया पिरियडमा के लिन्छ होइन, CO2 कतिखेर लिन्छ, फ्रेस एयर फ्याँक्छ, त्यो प्राविधिक ज्ञानहरू चाहिँ छैन किसानहरू, टेक्निकल नलेज हुनु पऱ्यो
टेक्निकल कुरा पनि नलेज हुनु पऱ्यो। दुई चार पटक गरे हुन्छ कि अथवा तालिम लिएर पनि सुधार गर्न सकियो,
होइन, तालिम लिनुपर्छ। तपाईँको केही टेक्निकल नलेजै छैन भने त जतिपटक गरे पनि त्यो त्यही नै हो, समस्या हुन्छ,
समस्या हुन्छ। अब अलिकति साङ्गठनिक कुराकानी गरौँ। किसानहरूमा तालमेल छैन, सहकार्य छैन पनि भन्नुभएको छ, तर आवश्यक छ, आवश्यक सहकार्य गर्नै पर्छ है।
गर्नै पर्छ नि। किसानहरूको तालमेल त अब तपाईँले भन्नुभयो होला अस्तिको अधिवेशनमा, यसो इलेक्सनको कुरालाई जोड्न खोज्नुभयो होला, त्यो लोकतान्त्रिक प्रक्रिया एउटा होइन, प्रतिस्पर्धाको कुरा हो, त्यो सिद्धियो क्या, त्यो त्यहीँ त्यो कुरा त्यहीँ सिद्धियो। अब तपाईँको त सङ्गठनको कुरा आउँछ क्या होइन। पराजय हुने मित्रहरूले पनि स्वीकार्नुपर्छ, विजय हुने मित्रहरूले पनि सबैलाई चाहिँ समेटेर लिएर हिँड्नुपर्छ।
होइन, म यो अधिवेशनको यो कार्यक्रमभन्दा पनि अहिले जस्तो यहाँले भन्नुभएको छ नि बजारको कुरा, बजारमा चाहिँ एउटा साङ्गठनिक सहकार्य नहुँदा चाहिँ बजारको समस्या भन्नुभएको छ, यो विषयलाई मैले जोड्न खोजेको थिएँ। यो सङ्घको कुरा पनि साङ्गठनिक कुरामा पनि हामी अलि पछाडि आउँला। अब अहिलेको अवस्था हेर्दै गर्दा हामीले च्याउ क्षेत्रको बजार फराकिलो बन्दैछ। अहिले विशेषतः हामीले अलिकति बजारमा समस्या देखिराखेका चाहिँ यो उत्पादनले कहिलेकाहीँ बजार नपाउने र बायो प्रडक्टको रूपमा जानै पर्ने अवस्था देखिन्छ, किनकि आज हामीले विभिन्न देशहरूका बायो प्रडक्ट रूपमा मसरुम केन, त्यसै गरी हामीले डस्ट सुपको रूपमा पनि हामीले धेरै खपत गरिराखेका छौँ र नेपाली उपभोक्ताहरूले धेरै खपत पनि गर्नुभएको छ। यसको लागि एउटा सामूहिकतामा ठुलो उद्योगको रूपमा जानुपर्ने अवस्था पनि देखिन्छ। अब यो बजारकै कुराकानी गर्दा अबको अवस्था चाहिँ हामीले बजारमा जाँदा उद्योगको रूपमा नै जानुपर्ने देखिन्छ है। उत्पादन चाहिँ हामी ठिकै छ, राम्रो छ, अहिले सन्तोषजनक मान्नुपर्छ।
तपाईँले सही कुरा उठाउनुभयो होइन। अहिले नेपालमा के भइरहेछ भने उत्पादन गर्नुलाई मात्रै ठुलो सम्झिरहेको छ क्या, खास प्रब्लम चाहिँ त्यो पनि हो। उत्पादन भएको चिज तपाईँको मार्केटमा समस्या आयो भने त्यसलाई के गर्ने भन्ने कुराको चाहिँ केही प्लानिङै छैन क्या, त्यसमा पनि ध्यान केन्द्रित हुनुपर्छ। तपाईँको चाहिँ काठमाडौँमा ठिक छ 5000 किलो च्याउ बिक्छ आज, 6000 किलो उत्पादन भयो भने के गर्ने, 1000 किलो फाल्ने के होइन, त्यसको धेरै कुराहरू छ नि त। अब तपाईँको बटर मसरुम छ हामीसँग 1000 किलो बढी भइरहेछ, क्यानिङमा जान सकिन्छ नि त। हामी खालि प्रोडक्सनमा मात्रै फोकस गरेर पनि हुँदैन, त्यसलाई व्यवस्थापन पनि जानुपर्छ क्या। त्यही कुरालाई अब मध्यनजर गरेर मैले चाहिँ क्यानिङको नै प्लान लगाइरहेको छु होइन।
ए सुरु गरिसक्नु भएको छ कि गर्ने योजना?
प्लान्ट लाग्दैछ, सम्भवतः 5-6 महिनामा लागिसक्छ।
ए
क्यानिङमा जानै पर्छ, डस्टमा अथवा पाउडर बनाउने कि मसरुम सुपहरू पनि त छ नि त मार्केटमा, मजाले जान्छ।
बजारमा मजाले जान्छ।
अहिले प्रायः होटलहरूले हजुरको बिहा व्रतबन्ध जेमा पनि मसरुम सुप त राखेकै देखिन्छ होइन। हामी त्यतातिर चाहिँ नजाने, खालि उत्पादनै मात्रै गर्ने, त्यसले त अलिकति समस्या आउँछ।
अब उद्योगको रूपमा पनि जानुपर्ने यहाँको निष्कर्ष रह्यो।
उद्योगको रूपमा जानुपर्छ।
अब यो क्षेत्रका धेरै कुराहरू छन्। एउटा सङ्गठनको रूपमा पनि यहाँ चाहिँ प्रदेश नम्बर 2 मा अध्यक्षको रूपमा हुँदै गर्दा यो एउटा ठुलो सङ्घको लिड गर्दै गर्दा चाहिँ अब त्यहाँ भएका व्यथितिहरू समस्याहरू उठाएर चाहिँ एउटा समाधान खोज्ने प्रयासमा पैरवी गर्नुहुनेछ। सँगसँगै चाहिँ किसानहरूलाई जोड्ने काम पनि पक्कै पनि गर्नुहुनेछ। अब किसानहरूमा एउटा सामूहिकतामा एकता जस्तो हामीले अहिले भन्दै गर्दा चाहिँ एउटा उद्योगको रूपमा जान त्यसरी जानुपर्ने देखियो। अर्को चाहिँ हामी इन्डिभिजुअल रूपमा प्राविधिक रूप आफैले प्राइभेट रूपमा गर्दै गर्दा पनि यो कोअर्डिनेसन गरेर सुरुवात गर्दा चाहिँ समय समयमा चाहिँ उत्पादन गरेर त्यो खालको अवस्था भयो भने बजारमा पनि सहकारी गरेर गर्न सकिने अर्को आधार देखियो। अरू सहकारीहरू के के हुन सक्छन् किसानहरूका चाहिँ एउटा सामूहिकतामा चाहिँ?
किसानहरूसँग सहकार्य हुनसक्छ। के हुनसक्छ भने जस्तै अब मैले एउटा ठुलो फार्म लगाएँ होइन, भनेपछि साना किसानहरूलाई पनि त सँगै लिएर त हिँड्नु पऱ्यो। अब ठुलोले चाहिँ सानालाई पेलेरै गयो भने त समस्या त झन् समस्या निक्लिन्छ। उहाँहरूको प्रडक्सनलाई हामीले लिएर कसरी तपाईँको चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर सोच्न सकिन्छ।
अब अर्को पाटो, आज च्याउ क्षेत्रले राम्रो धेरैलाई रोजगार दिँदैछ। पचासौँ हजार व्यक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ लागेर चाहिँ रोजगार प्राप्त गरेको र पौष्टिकताले निपुण पौष्टिक खाद्य सुरक्षासँग जोडिएको विषय भयो, खाद्यसँग जोडिएको विषय भयो लगायतका कुराहरू हुँदै गर्दा चाहिँ सरकारी तर्फबाट च्याउ क्षेत्रलाई अलिकति भने जस्तो नजरअन्दाज भएन, अनुसन्धानको पाटोबाट पनि भने जस्तो लगानी भएन भन्ने खालका कुराहरू चाहिँ यहाँहरू जस्ता व्यवसायीले पनि उठाउनु भएको छ। यो पछिल्लो समयमा चाहिँ सरकारले ध्यान दिएको छ भन्ने कुराहरू पनि आइराखेको छ विभिन्न निकायहरूबाट चाहिँ। यो अहिलेको अवस्था कस्तो छ? सरकारी अवस्थाबाट, सरकारी स्तरबाट चाहिँ कतिको अवस्था छ? च्याउलाई हेरेको नजर कस्तो छ अहिले?
मलाई खासै ध्यान दिएको जस्तो चाहिँ लागेन। हजुरको अब यो कोल्ड स्टोर भन्यो होइन, कोल्ड रुमहरूलाई चाहिँ भन्सार छुटको व्यवस्थापन रहेछ, गरेर छ होइन। अनि जस्तै अब च्याउकै उत्पादन गर्न हाइटेक भनेपछि त त्यो कोल्ड स्टोरकै लगभग त्यही निमै आउने हो, किनकि टेम्परेचर मेन्टेन गरेर गर्नु पऱ्यो। अनि तपाईँको मसरुमको भनेर गइसकेपछि त्यसमा छैन क्या। मैले अस्ति गएर बुझेँ होइन, मैले रुमहरू ल्याउँदै थिएँ, त्यहाँ के चाहिँ रहेछ भने मसरुमको भनेपछि बिउ राख्ने र्याक भनेर रहेछ क्या। अब बिउ राख्ने र्याक त अब खासै चाहिँ के लगानी लाग्छ र भनेको 2-4 लाख 5 लाखको कुरा न हो। अब जहाँ लगानी लाग्छ त्यो त हाइटेक प्रविधिमा तपाईँको प्यानल कोल्ड रुम मेसिनहरूमा लाग्ने हो, त्यसमै छैन। खासै त्यस्तो त छैन, म त देख्दिनँ।
अरू अरू क्षेत्रमा अनुसन्धानको पाटोबाट चाहिँ
अनुसन्धानबाट अनुसन्धानमा के छ र, के छ एउटा किट विकासले एउटा राम्रो प्राविधिक राख्न सकेको छैन, कसको कहीँबाट पनि छैन।
नास्टबाट चाहिँ
मैले चाहिँ भन्नुपर्दा किन छैन भने जस्तो म बिउ उत्पादन गर्छु, म जस्तो बिउ उत्पादन गर्ने धेरै साथीहरू हुनुहुन्छ क्या। यो उत्पादन गर्न कसले पाउने कसले नपाउने, उसको प्राविधिक ज्ञान छ कि छैन, गुणस्तर पुगेको छ कि छैन, यो सबै हेर्ने काम कसको, कसले हेर्दैन त?
भनेपछि यो
आजको समस्या छैन। किसानले च्याउ हाल्यो बिग्रियो भन्छन् होइन, किसानले बिउलाई दोष दिने, बिउ बनाउनेले किसानलाई दोष दिने, हो चाहिँ के भनेर छुट्याउनु चाहिँ कसले
बेला बेला समस्या त आइराखेका छन्।
आइराखेको छ नि त। समस्या छ नि हो त, यो हेर्ने कसले क्या, मैले बुझाएको छैन अहिलेसम्म।
भनेपछि अब यो सङ्घले नै यो विषयमा पनि आवाज उठाउनु पर्ने देखियो।
मेरो तर्फबाट मैले चाहिँ उठाइरहेको छु हेर्नु, किनभने यसमा तपाईँको चाहिँ किसान हामीले जुन 30 रुपियाँ पोकामा 30 रुपियाँ 35 रुपियाँमा साथीभाइहरूको आफ्नो आफ्नो प्राइस छ, एकरूपता छैन होइन।
यसको मापदण्ड त हुनु पर्यो,
हामीले बेचिरहँदा तपाईँको त्यही लगानी त किसान साथीहरूले त बढी लागत हुन्छ नि त। तपाईँको पराल भयो, प्लास्टिक भयो गर्दा उहाँहरूको त एउटा बल्ब बनाउन मिनिमम 150 रुपियाँ लाग्छ। बिउको दोष हो कि किसानकोसँग प्राविधिक ज्ञान कम छ भनेर छुट्याउने एउटा केही त हुनुपर्ने हो नि त। अब अरू अरू बिउ उत्पादन गरेको छ, बिउ बिजनको त्यसको एउटा मापदण्ड छ, कसले गर्न पाउने नपाउने। यो च्याउको चाहिँ छैन, जसले पनि बनाएको छ। यो चाहिँ एकदमै समस्याको विषय छ हेर्नु।
एकरूपता छैन, गुणस्तरीयता पनि छ कि छैन भनेर मापन चाहिँ हुनु पर्यो।
गुणस्तरीय छ कि छैन क्या, मेरै छ कि छैन अथवा अरूको छ कि छैन, कसले हेर्ने क्या यो कुरा।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ। अहिले कति ल्याबहरूले चाहिँ उत्पादन गरिराखेका छन्? यहाँ चाहिँ तथ्याङ्क छ यहाँहरूसँग?
अहिले तपाईँको पोहोर साल 42वटा थियो, यसपालि 60 क्रस छ होइन। अनि कतिलाई त त्यो कल्चर भनेको के हो, त्यहाँ आवश्यक चाहिने सामग्री के हो, त्यति पनि थाहा नभएको साथीहरू पनि हुनुहुन्छ क्या, बनाइराख्नु भएको छ।
बिउ बनाइराख्नु भएको छ। फेरि
यो मैले भन्नुको मतलब चाहिँ उहाँहरूले यो गलत गर्नुभयो त्यो भन्न खोजे होइन, होइन? फेरि साथीहरूले अर्कै सम्झिनुहुन्छ होला।
होइन, ठिक छ, यहाँले आफूलाई पनि मैले पनि गलत गरेको छु भने म पनि एउटा मापदण्डमा जान्छु भन्ने खालको यहाँले कुरा गर्नुभयो।
मैले भन्न खोजेको चाहिँ जानुपर्छ भन्ने कुरा हो क्या। यो अहिले एकदमै समस्याको चाहिँ विषय हो क्या।
अहिले प्रदेश नम्बर 2 मा पनि यसरी बिउ उत्पादन गर्ने साथीहरू हुनुहुन्छ, अहिले सुरुवात गर्नुभएको छ।
हुनुहुन्छ 4-5वटा ल्याब, 5-6वटा ल्याब भइसकेको छ।
अब देशैभरको हामीले आकलन गर्दै च्याउ क्षेत्रले राम्रो बजार पाउँदैछ, एउटा रोजगार पनि थप्दैछ र पौष्टिकताले निपुण भएको हुनाले, स्वाद र पौष्टिकताले निपुण भएको हुनाले अब धेरैको जिब्रोमा बसेको छ, धेरै आकर्षित भएका छन् किसान पनि र उपभोक्ताहरू पनि। यसले गर्दा बजार फराकिलो बन्दैछ, यसमा दुई मत छैन र यसमा केही व्यथितिहरू छन् र यसलाई हामीले व्यथितिलाई समस्या आइसके पछाडि सोल्युसन खोज्नुपर्छ, हामीले निष्कर्ष यो पनि गऱ्यौँ। अब यो समग्र अवस्थामा चाहिँ यो क्षेत्रका अन्य व्यथितिहरू के हुन सक्छन् र यो च्याउको बिमाको पनि केही समस्या छ भन्ने कुराहरू आइराखेको छ किसानहरूबाट।
अब सरकारले सर्लाही जिल्लामा कुन बिमा कम्पनीलाई दिने, कृषि क्षेत्रको रौतहटमा कसलाई दिने भनेर छुट्याएको छ, नछुट्याएको होइन। तर त्यो बिमा कम्पनीले गरिदिँदैन, त्यो कम्प्लेन कसलाई गर्ने? छुट्याएपछि त त्यसले त गर्नुपर्ने हो नि त। त्यो बिमा कम्पनीले किसान, च्याउ किसान त्यहाँ पुगेपछि मेरो चाहिँ बिमा गरिदिनु भनेपछि उसले बिमा गर्नुपर्ने हो।
किसान चाहिँ पुगेको छ त्यहाँ,
किसान त पुगेको हुन्छ, मै पुगेको छु, मेरै भएको छैन त, अरू सामान्य नै किसानहरू के कुरा गर्नुहुन्छ ल? मै पुगेको छु बिमा कम्पनीमा।
अनि यो अवधि पनि छोटो भयो भन्ने कुरा पनि आइरहेको छ।
धेरै कुराहरू मिलाउँछ। यो बिमालाई त अनिवार्य गर्नै पर्ने नीतिमा त लानै पर्छ सरकारले, गरेन भने के कारवाही गर्ने हो? एकदम क्लियर हुनुपर्छ क्या। खालि नाम लिस्ट तोकिदिने, सर्लाहीमा फलाना कम्पनीले गर्ने, रौतहटमा फलाना कम्पनीले गर्ने भन्ने काम चाहिँ ठप्पै नगरिदिने। विशेष च्याउको चाहिँ गर्दै नगर्ने।
अब
अरू अरू क्षेत्रको मकै धान सानको होला होइन, गरे होला, केराको पनि गरेको छ, च्याउको चाहिँ ठप्पै नगर्ने
ठिक छ, यो विषयमा पनि हामी एकपट्टि यहाँहरूसँग सम्बन्धित बिमा कम्पनी र बिमा समितिसँग यो विषयमा छलफल पनि गरौँला, आवश्यक पऱ्यो भने यहाँहरूले भन्नुहोला, हामी यो विषयमा छलफल गरौँला। अब अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ। अब केही व्यथितिहरू छन् पक्कै पनि, हामीले अगाडि पनि भन्यौँ, केही टेक्निकल प्राविधिक समस्या छन्, कसैका केही लापरवाहीका कुराहरू, अन्य मापदण्ड नपुगेका कुराहरू पनि छन्, यहाँले पनि भन्नुभएको छ, हामी पनि प्रत्यक्ष रूपमा देखिराखेका छौँ र सम्बन्धित निकायले पनि देखिराखेका छन्।
छन्।
यद्यपि त्यो ठाउँमा नजरअन्दाज पुर्याउन सकेका छैनन् अथवा भ्याएका छैनन्। अब यहाँ चाहिँ प्रदेश नम्बर 2 को अध्यक्ष हुँदै गर्दा, च्याउ उत्पादक किसान सङ्घ नेपालको चाहिँ प्रदेश नम्बर 2 को अध्यक्ष हुँदै गर्दा चाहिँ अब यो व्यथितिहरूलाई कसरी सोल्युसन गर्दै हुनुहुन्छ? हुन त केन्द्रसँग पनि यहाँको प्रत्यक्ष लिङ्क पनि छँदैछ र यो विषयका यो क्षेत्रका कुरीतिहरूलाई चाहिँ कसरी सोल्युसन खोज्ने प्रयास गर्दै हुनुहुन्छ यहाँको कार्यकालमा?
हेर्नु, मेरो कार्यकालमा त म पुरै प्रयास गर्छु होइन। व्यथितिहरू भन्दा नि एकाधिकार जस्तो पनि छ भएको कुरा गर्नुपर्छ। साथीभाइहरू अहिले टुटफुट हुनु, विभिन्न किसिमका आवाजहरू उठाउनु भनेको एकतर्फले सही पनि छ क्या। अब हाम्रो सङ्गठनमा च्याउ किसान सङ्घ भनेको एउटै हो नेपालमा अहिले हामीले देखिरहेको। त्यसमा हामी सबै मान्छे, सबै किसान अटाउनुपर्छ भन्ने धारणा हो मेरो व्यक्तिगत तर्फबाट।
तर अहिले अटाएनन् यहाँले भन्न खोज्नुमा
नअटाएरै आवाज उठाए त होला नि होइन, अथवा केही चित्त दुखेरै आवाज उठाउनु भएको त होला नि, केही न केही त होला नि आवाज उठाउनुमा छैन र, केही न केही भएपछि नै आवाज उठ्ने हो।
केही मात्रामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले ठ्याक्कै व्यक्ति भन्दा पनि अलि राजनीतिक हिसाबले गयो कि भातृ सङ्गठन गयो कि भन्ने खालको कुराहरू पनि आउँछन्। यसमा कति सत्यता छ त्यसमा हामी पनि विश्वास चाहिँ गरेका छैनौँ। यद्यपि मिल्नु चाहिँ पर्छ, हाम्रो आग्रह पनि त्यो हो।
यस्तो हो क्या। अब यो आवाज उठाइरहँदा सङ्गठनै कुनै भातृ सङ्गठन हो भनेर भन्न चाहिँ मिल्दैन, होइन। कुनै कुरा लिखित छैन भने त्यसलाई चाहिँ हामीले जबरजस्ती चाहिँ यो भातृ सङ्गठन हो भनेर भन्न मिल्दैन क्या।
आरोप लगाउँछन् केही किसानहरूले।
आरोप चाहिँ कसरी लाग्छ भने अब नेतृत्व गर्ने पङ्क्ति कुनै एउटासँग आबद्ध धेरै सङ्ख्यामा भएको कारणले आवाज उठाउनु स्वाभाविक हो। त्यसलाई हामीले चिरेर अब भर्खर हाम्रो चाहिँ अब अधिवेशन सकियो होइन, सबै निर्वाचित आउनु भएको छ नि त, हामी सबै बसेर त्यसलाई हामी एकचोटि क्लियरै गर्छौँ, त्यो कुरालाई क्लियर गर्छौँ।
अरू सरकारका विभिन्न निकायहरूसँग चाहिँ यहाँहरूका वकालतहरू, पैरवीहरू के कस्ता विषयमा रहनेछन्?
हाम्रो त उद्देश्य भनेकै च्याउ किसानको लागि, हितको लागि आवाज उठाउने नै हो मूलत होइन। हामी त्यो विषयमा कन्जुसाइ गर्दैनौँ, उठाउँछ कन्जुसाइ गर्दैनौँ।
कति पनि कन्जुसाइ गर्नुहुने छैन। हुन्छ, अन्तिम खण्डमा आइसकेका छौँ। हामीलाई समय दिनुभयो, यहाँले एउटा अन्तरङ्ग कुराकानीमा जोडिदिनु भयो, हामी आभारी पनि छौँ। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देश रूपमा आम किसान वर्ग जसले च्याउ खेती गर्दै हुनुहुन्छ, च्याउमा लाग्दै हुनुहुन्छ, च्याउलाई चासो लिनुहुन्छ र अन्यहरूलाई पनि केही भन्न चाहनुहुन्छ च्याउ क्षेत्रको विषयमा?
यस्तो छ, हाम्रो च्याउ किसानमा अहिले धेरै आकर्षण बढाएको छ किसानहरूको। उहाँहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने आउनुहोस्, राम्रो छ, बुझेर ज्ञान लिएर आउँदाखेरि सफलता हात पर्छ।
तर बुझेर आउनुहोस्, त्यही भन्न चाहन्छु। हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो ध्रुव चौलागाईं हुनुहुन्थ्यो। उहाँ चाहिँ ध्रुव कृषि फार्म प्रालीका सञ्चालक हुनुहुन्थ्यो भने च्याउ उत्पादक किसान सङ्घ नेपालका समेत प्रदेश नम्बर 2 अध्यक्ष समेत हुनुहुन्छ। हामी उहाँसँग च्याउ क्षेत्रको आजको समग्र अवस्था सँगसँगै च्याउ क्षेत्रमा भएका कुरीति व्यथितिहरूलाई अथवा विभिन्न प्राविधिक समस्याहरूलाई समाधान गर्नको लागि च्याउ उत्पादक किसान सङ्घ नेपालले के के गर्दैछ, के के गर्नुपर्नेछ र समग्र च्याउ क्षेत्रको बजारीकरणको लागि अब उद्योगमा जानुपर्ने बेला आउँदैछ र यसलाई यो विषयमा किसानहरू किन चाहिँ साङ्गठनिक हुनु आवश्यक छ भन्ने खालको विषयलाई पनि हामी अन्तरङ्ग कुराकानीमा केन्द्रित हुँदै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरू रहे भने हामीसँग जोडिन सक्नुहुन्छ। यहाँहरूले 9851097192 यो सेल नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासाहरूलाई हामी सम्बन्धित निकायमा निःशुल्क रूपमा तीव्र गतिमा पुर्याउने काममा पनि कटिबद्ध छौँ, प्रतिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी। नमस्कार।